नमस्कार सम्पूर्णमा, आज जेठ 31 गतेको daily market update and technical analysis लिएर उपस्थित भइसकेको छु। सदाको दिन जस्तै आज पनि हामीहरूले सामान्य अपडेटदेखि लिएर आज टेक्निकल एनालाइसिससम्मका विषयवस्तुहरूमा आधारित भिडियो बनाउने जमर्को गरेका छौँ हैन। आज नेप्से परिसूचकमा हेर्नुहुन्छ भने एउटा माराबुजु साइकोलोजीको क्यान्डल बनेको देखिन्छ र डेली इन्टरडेमा हेर्दाखेरि चाहिँ आजको लो अथवा आजको जुन लो चाहिँ एरिया रहेको छ अथवा लो पोइन्ट रहेको छ त्यो चाहिँ अन्तिम आवरतिर बनेको भएर म माराबुजु भन्न रुचाउँछु हैन। बियरिस माराबुजु क्यान्डल यानि कि रेड क्यान्डल बनेको छ, बियरिस क्यान्डल बनेको छ। हिजो एउटा सुटिङ स्टार क्यान्डल बनेको थियो, त्यसलाई आज सर्लक्क भ्यालिड गरेको देखिन्छ। आज करिब 3 अङ्कको चाहिँ बिहान ओपनिङ चाहिँ हुँदाखेरि चाहिँ अलिकति ग्याप भएर ओपन भएको थियो। त्यसपछि मार्केट लगातार झरेको छ, थोरै बन्ने प्रयास गरेको थियो, धेरै गर्न सकेन। त्यसपछि आएको सेलिङ प्रेसर अलिकति तल नै आएको देखिन्छ हैन। यसको बारेमा एकैछिनमा हामीहरूले हेर्नेछौँ के छ कसो छ आगामी रणनीति। हामीहरूले बाइङलाई हेर्ने अथवा सेललाई हेर्ने, जुन पहिलाको चाहिँ अलिकति टप थियो त्यो टपभन्दा तल्लोबाट एउटा सुटिङ स्टार क्यान्डल बनेर झर्न खोजेको मार्केटमा हामीहरूले के कस्तो रणनीति लिन सकिन्छ, सेक्टर वाइज पनि हेर्नेछौँ, ब्रोकर एनालाइसिस पनि गर्नेछौँ र एसएस प्रोबाट आएका बाई सिग्नलहरू के के छन् त्यसको बारेमा पनि चर्चा परिचर्चा गर्ने नै छौँ। भिडियोलाई पुरा हेर्ने प्रयास अवश्य गर्नुहोला र तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला होइन, किनकि सेयर बजारका विषयवस्तुमा आधारित भिडियोहरू हामीहरूले यस च्यानलबाट प्रकाशित गर्नेछौँ होइन। आज नेप्से परिसूचक 2112.29मा आएर क्लोजिङ दिएको छ, 9.32 अङ्कले घटेको हो। त त्यसै गरी नेप्से परिसूचक बिहान ओपन भयो होइन, खासै बन्ने प्रयास गरेन, त्यसपछि एउटा लो लाग्यो, त्यसपछि बन्ने प्रयास गरेको थियो तर बन्ने प्रयास चाहिँ असफल रह्यो। त्यसपछि पनि पुनः एउटा सेल आयो त त्यो जुन करेक्सन थियो त्यसलाई चाहिँ यतै डाइजेस्ट भएर फर्किन्छ कि भन्ने हुँदाहुँदै पनि फेरि अर्को एउटा टप देखियो होइन। त्यो जुन टपबाट फेरि आएको करेक्सन फेरि माथि नै डाइजेस्ट हुन्छ भन्दा भन्दै भयो, त्यो पनि भएन। फेरि अलिकति के देखियो त भन्दाखेरि मार्केटमा न अप जान सक्ने न डाउन जान सक्ने, त्यो अलिकति स्थिर खालको अवस्था अथवा साइडवेजको प्याटर्न देखियो होइन। यसले चाहिँ के जनाउँछ भन्दाखेरि मार्केटले एउटा डाइरेक्सन पक्र्न नसकेको भन्ने अर्थ यहाँबाट देखिन्छ। तर अन्तिम आवरमा हेर्नुहुन्छ भने यो 2 बजे पछाडि चाहिँ एउटा डाइरेक्सन लिएको छ होइन, तलतिरको मोमेन्टम आएको छ र यो लोभन्दा पनि तलतिर आएको छ। अन्तिम आवरमा 2-4 मिनटमा अलिकति माथि जानु स्वाभाविकै हो, त्यसले खासै निर्देशन गर्दैन होइन, धेरै समयदेखि देखिराखेकै हो। 93वटा कम्पनीका लगानीकर्ताहरूको आज पोर्टफोलियो बढेको छ, 148वटा कम्पनीको मूल्य घटेको छ, 5वटा कम्पनीको मूल्य आज जस्ताको तस्तै रह्यो। त्यसै गरी आज टप गेनरको लिस्टमा एसएफसिएल रहेको छ होइन, आज 10% पोजिटिभ सर्किट लागेको छ। त्यसै गरी कुथेली भुखेरी चाहिँ स्मल हाइड्रो पावरको चाहिँ 10% पोजिटिभ सर्किट लागेको छ, यसको मूल्य एकदमै माथि पुगिसकेको छ 1611 रुपियाँमा, एकदमै स्मल क्याप छ होइन। यसको बारेमा पनि हामीले हेर्नेछौँ एकैछिनमा। त्यसै गरी एसडिएल बिएसएलको पनि आज पोजिटिभ सर्किट लागेर 1195मा पुगेको छ। त्यसै गरी एसएपी डिबिएलको पनि आज र बिएचपिएलले पनि आज टप गेनरको लिस्टमा नाम निकाल्न सफल भएका छन्, यिनीहरूको तथापि सर्किट भने लागेन। टप लुजरको लिस्टमा हेर्नुहुन्छ भने नेगेटिभ सर्किट यो मिड सोलु होला होइन को चाहिँ 10% चाहिँ नेगेटिभ सर्किट लागेको छ। त्यसै गरी भगवतीको 8.27ले घटेको छ भने तिनीहरूलाई पछ्याउँदै एनआरएन, केडिबिवाई, एमएसएलबी लगायतका कम्पनीहरूको आज टप लुजरमा देखा परेका छन् कम्पनीहरूको लिस्ट। टप टर्नओभरबाट हेर्नुहुन्छ भने एनएफएस, एनआरएन, एसएफसिएल, एसडिएल, बिएसएल, सिआरडिसी होइन। टप भोल्युमबाट हेर्नुहुन्छ भने यहाँ एचबिएल पिओ प्रमोटर सेयर रहेको छ, यो चाहिँ हिमालय ब्याङ्कको, एनएफएस, एसएफसिएल, वरुण, एनआरएन। टप ट्रान्जेक्सनबाटै हेर्नुहुन्छ भने एसएफसिएल, एचआरएल, एनआरएन, वरुण, पिआरओएफएल लगायतका कम्पनीहरू टप ट्रान्जेक्सनमा पनि देखिएका छन्। आज 77,400वटा ट्रान्जेक्सन भए, 313वटा कम्पनीको चाहिँ आज किनबेच भयो होइन। त्यसै गरी आज कित्ता सङ्ख्याबाट हेर्नुहुन्छ भने 1,42,94,712 कित्ताको चाहिँ आज खरिद बिक्री भएको देखिन्छ। र सेक्टर वाइज पनि हेर्नतर्फ लागौँ। सेक्टर वाइज हेर्नुहुन्छ भने आज विकास ब्याङ्क र फाइनेन्समा हरियाली छ भने अरू सबै राताम्य भएको देखिन्छ। भनेको आज चाहिँ बुल कमजोर भएको छ, बियरिस चाहिँ तगडा भएको देखिन्छ होइन। ब्याङ्किङमा पनि आज प्रफिट बुक भयो 0.43ले, विकास ब्याङ्क 1.31ले बढेको छ भने फाइनेन्स 2.03ले बढेको छ। भनेको एकदमै आक्रामक वृद्धि देखिन्छ फाइनेन्स सेक्टरमा। होटल एन्ड टुरिज्ममा सामान्य 0.15, हाइड्रो इन्डेक्समा 0.59, इन्भेस्टमेन्टमा 0.64, लाइफमा 0.51, म्यानुफ्याक्चरिङमा 1.03, माइक्रो इन्डेक्समा 0.38, म्युचुअल फन्डमा 0.11, नन लाइफ 0.82, अदर इन्डेक्स 0.81 र ट्रेडिङ इन्डेक्स 1.03 पर्सेन्टेजले आज घटेका छन् होइन। मार्केटलाई चाहिँ आज ज्यादा घट्न नदिने चाहिँ फाइनेन्स र सबैभन्दा बढी घटाउन योगदान दिने भनेको चाहिँ माइक्रो फाइनेन्स भयो, क्या अरे सरी म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ भयो र ट्रेडिङ इन्डेक्स भयो। यो त थियो सामान्य अपडेट होइन। त्यसै गरी हामीहरूले नेप्सेलाई टेक्निकल एनालाइसिस गर्नतर्फ लाग्छौँ होइन। एकपटक हामीहरूले एउटा चाहिँ यो जुन एउटा बक्स बनाएका थियौँ, यो बक्सलाई जुन दिन ब्रेकआउट दिएर मार्केट चाहिँ माथितिरको यात्रा गरेको छ होइन। मार्केट यहाँबाट चाहिँ बन्ने क्रममा जाँदाखेरि यहाँ सानो प्रफिट बुक सहजै पचेको थियो, त्यसपछि माथि अर्को टप लाग्यो होइन यो यतातिर। त्यसै गरी टपपछि तल एउटा बटम लाग्न आयो होइन। यहाँ पनि सामान्य टाइम फ्रेममा हेर्दाखेरि एउटा डब्लु प्याटर्न नै देखिन्छ होइन। त्यसपछि यसलाई यो जुन रेसिस्टेन्स छ, यो डब्लु प्याटर्नलाई पनि भ्यालिड गर्नलाई यो रेसिस्टेन्स छ, यसलाई पनि सर्लक्क तोडेर माथितिर गएको छ र यो एरियाभन्दा तलैबाट चाहिँ फेरि सेल आएको छ। भनेपछि अब हामीहरू त्यस्तो पोजिटिभ मार्केटमा छैन, किन भन्दा सुटिङ स्टार क्यान्डललाई भ्यालिड गरेको छ। भनेपछि अबको चाहिँ एउटा चाहिँ के हुनसक्छ भन्दा सपोर्ट चाहिँ यो एरिया हुनसक्छ, फर्स्ट सपोर्ट, स्ट्रङ सपोर्ट भने होइन होइन। यसलाई ब्रेक गरिसके पछाडि, यो एरियालाई ब्रेक गरिसके पछाडि सपोर्ट लिन आएको हो कि अथवा रिटेस्ट गर्न आएको हो कि भनेर हेर्न सकिन्छ। र यदि यहाँ सपोर्ट लिँदैन भने पनि यो अब घट्दै आउने क्रममा चाहिँ बोलिङ्गर ब्यान्डको मिड ब्यान्ड, अप्पर ब्यान्ड अथवा माथितिर फुकेको छ भनेपछि माथितिर लागेको छ यो 20 पिरियडको चाहिँ एमए होइन, यो मिड ब्यान्ड चाहिँ योभन्दा माथितिरबाटै चाहिँ सपोर्ट लिएर फर्केको थियो भनेपछि फेरि आउने करेक्सन हो भने यो मिड ब्यान्डबाटै सपोर्ट लिएर माथि फर्किन्छ कि भन्ने चाहिँ मैले त्यसरी हेरेको छु होइन। यो नितान्त मेरो आफ्नो व्यक्तिगत धारणा हो होइन। तपाईँहरूले पनि अब मिड ब्यान्डसम्म खरिदको लागि हेर्नुहुन्छ, त्यहाँ मिड ब्यान्डमा आइहाल्दा किनिहाल्ने भन्ने होइन, त्यहाँ आएर कस्तो रिएक्ट गर्छ, त्यहाँ आएर पोजिटिभ रिएक्ट गरौँ बन्ने प्रयास गर्न खोज्दैछ अथवा डिमान्ड एकदमै हाई देखिएको छ भने मात्रै खरिद गर्ने हो, त्यहाँ आउँदा बित्तिकै खरिद गरिहाल्ने भन्ने चाहिँ होइन। मार्केट चाहिँ अहिले यो एरियालाई चाहिँ ताकेको देखिन्छ होइन। र यहाँ दुईवटा पोइन्ट बस्छ बोलिङ्गर ब्यान्डको चाहिँ मिड ब्यान्ड, त्यसै गरी अर्को चाहिँ पहिलालाई जहाँ जुन रेसिस्टेन्टलाई सामान्य टाइम फ्रेममा 8 कारोबार दिन जहाँ साइडवेज बसेको थियो र त्यसको रेसिस्टेन्ट जुन थियो त्यो एरियातिर चाहिँ एकचोटि आउन खोजे आएर चाहिँ रिटेस्ट गर्न खोजेको हो कि जस्तो देखिन्छ होइन। तथापि मार्केटमा आज फेरि भोल्युम चाहिँ बढ्दो क्रममा छ है फेरि होइन। अब यसपछि यसलाई चाहिँ ब्रेक गरेर माथि लाग्छ भने चाहिँ अलिकति अप्पर मोमेन्टम हुन्छ। यदि तल नै आउँछ भने पनि अब योभन्दा तल चाहिँ 2065 भन्दा अब तल आउँछ जस्तो चाहिँ मलाई लाग्दैन, किन भन्दा 8 कारोबार दिन चाहिँ यत्रो होल्ड, यहाँ यदि स्मार्ट मनी यहाँबाट आउट हुन चाहन्थ्यो होइन, यहाँबाट यदि आउट हुन्थ्यो भने चाहिँ यो एरियामा 8-8 दिन यति साइडवेज भएर बस्ने थिएन कि होइन। तपाईँले पहिला पनि हेर्न सक्नुहुन्छ नि, जस्तै यस्तो धेरै साइडवेज भएर बसेको खासै देखिँदैन होइन। जस्तै मार्केट घट्ने क्रममा चाहिँ यतातिर आयो होइन, तर धेरै दिन साइडवेज बसेको छैन होइन। यतातिर आउने क्रममा पनि धेरै दिन साइडवेज बसेको छैन, एक दिन थामिए पनि जस्तै एक दिन थामियो, दुई दिन थामियो भने पनि यहाँबाट फेरि पुनः सेल आएको देखिन्छ क्या होइन। जस्तै यस्तो एकदमै धेरै मजाको साइडवेज बसेको र मार्केट चाहिँ बसेको देखिँदैन भनेको त्यहाँ कसरी मार्केट टिकिराखेको छ त भनेर पनि हामीले आकलन गर्न सकिन्छ। त्यहाँ मार्केट कसरी टिकेको छ भन्दा यहाँ डिमान्ड र सप्लाई त त्यहाँ आएकै हो, यदि त्यहाँ सप्लाई आएको भए त मार्केट यहाँ यतातिर थामिने थिएन होइन। र यहाँबाट माथितिर बन्ने प्रयास गरेको छ र रिटेस्ट गर्न यदि आउँछ भने हामीहरूले त्यसलाई के बुझ्न सकिन्छ भन्दा पोजिटिभ अर्थले लिन पर्ने हुन्छ। र यदि मार्केटमा पोजिटिभ हुन्थेन भने यति धेरै समयसम्म यहाँ साइडवेज रहने पनि थिएन होइन। मार्केट एउटा टप लागेर फेरि तलतिर नै झरिहाल्थ्यो। यस्तो साइडवेज मजाको 8-9 कारोबार दिन चाहिँ मजाले बसेको छ होइन। 8-9 8 कारोबार दिन बनेको छ र एउटै क्यान्डलभित्र सबै क्यान्डल बनेका छन् फेरि होइन। जुन घट्ने क्रममा दोस्रो घटाइ थियो, दोस्रो घटाइको जुन क्यान्डल थियो रेड क्यान्डल, त्यो रेड क्यान्डलभित्र 8वटा क्यान्डल अटाएका छन् कि होइन। त यसबाट के बुझ्न सकिन्छ भन्दा मार्केटमा नेगेटिभ मोमेन्टमभन्दा पोजिटिभ मोमेन्टम ज्यादा छ होइन। अब दुईवटा पर्सपेक्टिभ हुनसक्छ। एउटा चाहिँ जो साथीहरूले बेच्नु भएको छ, यता यो एरियामा बेच्नु भएको छ, उहाँहरूले अब खरिदको लागि छुट्छ कि भनेर बढी बस्नुपर्ने देखिन्छ होइन। जो साथीहरूले बाई गर्नुभएको छ उहाँहरूले चाहिँ स्टप लस गर्नलाई हतार नगर्नुपर्ने चाहिँ सिचुएसन यहाँ देखिन्छ। जस्तै पहिला पहिला के हुन्थ्यो भन्दाखेरि यतातिर चाहिँ मार्केट पुगिसकेपछि बेच्न हतार हुन्थ्यो होइन, किन्ने मान्छे फस्ने, बेच्ने मान्छे चाहिँ उनले चाहिँ प्रफिट बुक गरेको अथवा बेचेको जो स्टप लस गरेको छ उसले चाहिँ उसको जित हुन्थ्यो। तर यतातिर कस्तो मोमेन्टम देखिएको छ भन्दा जो साथीहरूले बेच्नु भएको छ उहाँ साथीहरूलाई चाहिँ एकदमै रिस्क छ होइन। अब मार्केट बढेर माथितिर नै लाग्ने हो कि अब माथितिर नै यदि लाग्छ भने पनि फेरि बोलिङ्गर ब्यान्ड पनि यहाँबाट फेरि स्क्युच हुन खोजेका थिए होइन। यसपछि पुनः फेरि स्क्युच भएर पनि अप्पर ब्यान्ड चाहिँ अलिकति साइडवेज बस्न खोजेको देखिन्छ। यो मिड ब्यान्डमा कुनै प्रभाव छैन, उसले अप्पर नै ताकिराखेको देखिन्छ। अब यहाँ पनि त्यस्तै देखिन्छ, मार्केट खस्ने क्रममा चाहिँ यो एरियामा पनि अब यो मिड ब्यान्ड चाहिँ अथवा यो 20 दिनको एमए हो होइन, यो पनि माथितिर लागिरहेको थियो मार्केट खस्दाखेरि पनि। अब यहाँ साइडवेज छ, यो यति 20 दिनको चाहिँ यसले एभरेज लिने हो होइन, 20 दिनको चाहिँ मुभिङ जुन मुभ भइरहेको हुन्छ यसले 20 पिरियडको मात्रै लिने हो। जस्तै यहाँ 20वटा क्यान्डल जति पनि छन् र अर्को क्यान्डल बन्छ भने यतातिरको एउटा क्यान्डल छोड्दै अन्तिम 20वटा 20 पिरियडलाई लिने हो कि होइन। त्यही भएर यो 20को चाहिँ आजै झ्याप्पै इफेक्ट चाहिँ गरिहाल्दैन होइन। अब तपाईँहरूले बाइङको लागि चाहिँ हेर्दै हुनुहुन्छ भने मार्केटमा अब यहाँबाट एउटा राम्रो रिएक्ट गर्छ र भने तपाईँहरूले हातमै बाँधेर फेरि अर्को बाइङ अपर्च्युनिटी आउँछ र किन्छु भनेर बस्दाखेरि चाहिँ ढिलो हुनसक्छ होइन। सबै पैसाको त एकैचोटि किनिहाल्ने होइन, तर हाम्रो बाइङ भनेको चाहिँ 2200 भन्दा अथवा यो जुन एउटा साइडवेज मार्केट एकदम लामो समयसम्म यो 2022देखि 2024सम्म जुन एउटा साइडवेजमा बस्यो 2 वर्ष जति होइन, यो 2 वर्षभन्दा पनि अझ धेरै बस्यो होइन। यो 2 वर्ष बिचमा जुन अप एन्ड डाउन भएको छ, फ्लक्चुएसन भएको छ होइन, यो को बिचमा नै हामीले किनेर भ्याउने हो अबको बुललाई चाहिँ तयारी गर्ने हो भने लङ्गर टाइम फ्रेममा चाहिँ। अब यता पनि त्यस्तै हुन्थ्यो होइन। यो एरियामा जो साथीहरूले चाहिँ खरिद गरेर राख्नुभएको थियो उहाँहरूलाई बुलमा एकदमै प्रोफिट हुन्थ्यो होइन। जो साथीहरूले खरिद गर्नु भएन, गर्नुहुन्न होइन, उहाँहरूलाई चाहिँ के हुन्छ त भन्दाखेरि माथि गएर किन्दाखेरि धेरै घाटा हुने चान्स हुन्छ कि होइन। यो एरियामा हेर्नुहुन्छ भने जो साथीहरूले खरिद गर्नुभएको थियो होइन, यो साइडवेज बसेको थियो, त्यसपछि एकदमै राम्रो र्याली आएको थियो, उछाल आएको थियो बजारमा होइन। उछाल आउँदाखेरि चाहिँ मानिसहरूले कतिपय कम्पनीहरू त 1200% 1300% चाहिँ कमाउनु भयो, 12 गुणा 13 गुणा चाहिँ पोर्टफोलियो बढाउनु भयो, एक्जिट हुनुभयो होइन। त्यस्तै अहिले पनि अब हामीहरूले अर्को चाहिँ यहाँ एउटा साइडवेजमा मार्केट बसेको छ र यसले चाहिँ अब फेरि पुनः अब ढिलो चाँडो हुनसक्छ होइन, 2 महिना 4 महिना हुनसक्ला अथवा 1 हप्ता 2 हप्ता हुनसक्ला, त्यसपछि पुनः त्यसपछि आउने त राम्रै र्याली हो। अब फेरि मौद्रिक नीति, नयाँ मौद्रिक नीति पनि आउँछ असार मसान्त पछाडि होइन, त्यसपछि चाहिँ त्यस मौद्रिक नीतिले अझ सहायता गर्ला होइन, त्यसपछि मार्केटले अर्को र्याली लिएला होइन, त्यसपछि त मार्केट जाने भनेको माथि नै हो। त्यसले गर्दाखेरि चाहिँ हामीले यतातिर किनेकोलाई चाहिँ एकदमै पछुताउनु पर्ने स्थिति हुन्न। त्यसमा पनि सेक्टर वाइज हुन सक्ला, ब्याङ्कको एकदमै अल टाइम लोमा हुने, होटेल अल टाइम हाईमा हुने होइन, फाइनेन्स इन्डेक्सले ब्रेकआउट गरेर माथितिर जाने भनेपछि अब हामीहरूले कसरी हेर्न सकिन्छ त भन्दाखेरि यतातिर नेप्सेमा हेर्दाखेरि चाहिँ साइडवेज देखिएका छन्, कतिपय सेक्टरहरू अथवा कतिपय स्टकहरू एकदमै अल टाइम हाईमा छन् भनेको तिनीहरूलाई बुल लागिराखेको छ होइन, तिनीहरू कुनै प्लेयरले अथवा अपरेटरले चलाएको छ होइन। त्यही प्रकारले चाहिँ हामीहरूले पनि के गर्न सकिन्छ भन्दा सेक्टरहरू वाइज पनि हेर्न सकिन्छ होइन। अब आउने चाहिँ जस्तै होटल एकदमै राम्रो मोमेन्टम लिइसक्यो होइन, अब नन लाइफमा आउला, ट्रेडिङमा आउला, त्यसै गरी अदरमा आउला होइन, म्यानुफ्याक्चरिङमा आउला, माइक्रोमा आइसकेको छ, आउने भइसकेको छ भनेपछि नेप्से चाहिँ औसतमा, नेप्से भनेको सबै सेक्टरबाट चाहिँ औसतमा लिने भएको भएर साइडवेजमा देखिएको छ। तर कतिपय सेक्टरहरू एकदम घट्दो क्रममा छन्, ब्याङ्किङ सबै प्राय गरेर ब्याङ्किङ सेक्टरहरू अल टाइम लोतिर देखिन्छन् होइन। त्यसैले गर्दाखेरि चाहिँ हामीहरूले अब चाहिँ जो साथीहरूले खरिद गर्नुपर्ने हो होइन, उहाँहरूलाई पनि यतातिर पनि त्यस्तै देखिन्थ्यो होइन। यो एरियामा चाहिँ हेर्नुहुन्छ भने यतातिर पनि एकदमै लामो समयसम्म साइडवेज रहेको देखिन्थ्यो, त्यसपछि आएको र्याली, त्यसपछि आएको उछाल चाहिँ एकदमै माथिसम्म 1900सम्म पुगेको थियो। त्यसपछि आएको करेक्सन फेरि कतासम्म आयो भन्नुहुन्छ भन्दा पहिलाकै जुन बुलको टप थियो त्यही एरियामा आएर फेरि पुनः साइडवेज बसेको थियो। अहिले पनि सेम त्यही हो होइन, कुनै समस्या छैन। पहिलाको जुन टप थियो 2016को बुलको टप थियो, त्यो टपतिरै आएर अहिले बियरिसले बटम लगाएको छ होइन, त्यही एरियामा छ। त्यसले गर्दाखेरि चाहिँ अब योभन्दा तलतिर जाने भन्ने पनि हुँदैन होइन। जो साथीहरूले खरिद गर्न छुटिसक्नु भएको छ भन्ने पनि छैन, अझैसम्म छुटिसक्नु भएको छैन। यो एरियाभन्दा तलतिर नै हामीले खरिद गरेर आफ्नो चाहिँ ट्राली चाहिँ लोड गरेर आफ्नो पोर्टफोलियोलाई चाहिँ मेन्टेनेन्स गरेर लोड गरेर यसलाई ब्रेकआउट गरिसके पछाडि खरिद बिक्री गर्दै प्रफिट बुक गर्दै नयाँ बाई गर्दै फेरि माथि जाने बिक्री गर्ने, फेरि 8-10% चाहिँ गिरावट आएपछि फेरि पुनः त्यसैलाई बाई गर्ने गर्दै गरेर हामीहरूले ट्रेडिङ गर्नेछौँ। त्यसैले गर्दाखेरि चाहिँ नेप्सेमा तपाईँहरूले आत्तिहाल्नुपर्ने स्थिति पनि छैन। यहाँ सुटिङ स्टार क्यान्डल बन्यो हो, त्योभन्दा पहिला चाहिँ सुटिङ स्टार बन्दाखेरि चाहिँ हामीलाई डराउनु पर्ने स्थिति हुन्थ्यो। यता यो एरियामा बन्दाखेरि चाहिँ तलै आइरहेको थियो, यो एरियामा पनि बन्यो होइन, तलै आएर फेरि सस्टेन हुने प्रयास गरिरहेको छ। झर्नको लागि चाहिँ त्यस्तो दमदार केही पनि देखिँदैन, मार्केट बन्नको लागि चाहिँ प्रयास गरि नै राखेको छ। स्मार्ट मनी चाहिँ यदि एक्जिट हुन्थ्यो भने चाहिँ यही एरियामा एक्जिट हुन्थ्यो होइन, यो एरियामा एक्जिट भएको छैन भनेपछि मार्केटमा पुनः एउटा र्याली आगामी दिनमा चाहिँ हामीहरूले छिट्टै देख्नेवाला छौँ है त। तपाईँहरूले पनि त्यही अनुसार तयारी गर्न सक्नुहुन्छ। अब हामीहरूले इन्डिकेटर वाइज सधैँ एनालाइसिस गरिरहेकै छौँ होइन। इन्डिकेटर वाइज कतिपयमा चाहिँ नेगेटिभ देखिएको छ भने कतिमा पोजिटिभ देखिएको छ। आरएसएबाट हेर्दाखेरि 62 देखिएको छ भने एमएसिडीबाट बाई सिग्नल आएको छ पोजिटिभ एरियामै होइन, त्यस्तो जिगज्याग देखिएको छैन। आज पनि पोजिटिभ एरियामै हिस्टोग्रामको बार बनेका छन् होइन, मधुरो पनि छैन भनेपछि हामीहरूले त्यस्तो नेगेटिभ भएर बस्नुपर्ने स्थिति चाहिँ छैन। त्यसै गरी पाराबोलिक सरबाट हेर्नुहुन्छ भने पाराबोलिक सरबाट चाहिँ हिजो फेरि पुनः बाई सिग्नल आएको छ होइन, भनेपछि त्यस्तो नेगेटिभिटी चाहिँ त्यस्तो अब मार्केटमा पाराबोलिकले पनि सेल दिएको थियो, फेरि पुनः बाई दिएको छ होइन। त्यसले गर्दाखेरि चाहिँ हामीहरूले मार्केटमा त्यति धेरै एकदमै भयङ्करै गर्नुपर्ने स्थिति छैन। तपाईँहरूले पुनः एक्जिट गर्नुभएको छ, ठिक छ, कुनै प्रब्लम भएन। यदि एक्जिट गर्नुभएको छ भने पनि पुनः बाईको लागि चाहिँ तपाईँहरूलाई अबको र्याली नछुटोस् होइन। जसको लागि चाहिँ तपाईँहरूले मार्केटलाई एकदमै वाच गर्नुपर्ने हुन्छ। मार्केटलाई वाच गर्नुहोस्, आफ्नो स्टकहरूलाई एकदमै पहिले चुज गर्नुहोस्। यतिमा आए किन्छु, यतिमा आए किन्दिनँ भन्ने होइन। त्यो आफ्नो स्टकलाई चाहिँ नेप्सेले ट्याक्क ब्रेक गर्छ यदि माथितिर भने चाहिँ हामीहरूले पुनः बाई गर्नुको लागि चाहिँ हात बाँधेर बस्ने चाहिँ होइन। आज फाइनेन्स सेक्टरमा एकदमै उछाल देखिएको छ होइन। फाइनेन्स सेक्टरमा विगत केही कारोबार दिनदेखि पनि एकदमै राम्रो मोमेन्टम देखिएको छ। हेर्नुहोस् त, फाइनेन्स सेक्टरमा एकदमै राम्रो मोमेन्टम देखिँदैछ होइन। हायर हाई हायर लो बन्दै चाहिँ मार्केट माथि यहाँ अलिकति साइडवेज बस्यो होइन, प्रफिट बुक भयो, त्यहाँ रिटेलरहरूले सेल गरे, स्मार्ट मनीहरूले चाहिँ यहाँ यो एरियामा बाई गरे होइन। हो, यो एरियामा पनि स्मार्ट मनी आउट भएकै छैन होइन, किन भन्दा मार्केट अझ दमदार भएर बढ्दो क्रममा छ क्या। यतातिर भोल्युम पनि बढ्दो छ, आज पनि बढ्दो क्रममा देखिएको छ र रेसिस्टेन्टलाई सर्लक्क सर्लक्क ब्रेक गरेको छ होइन। नेप्सेसँग ठ्याक्क बराबरीमा हेर्नु, यो एरियामा चल्थ्यो, ठ्याक्क माथि जाने तल आउने होइन। अहिले यसलाई ब्रेक गरेर माथितिर लागेको छ, नेप्सेमा जान सकेको छैन, किन भन्दा ब्याङ्किङ इन्डेक्सले तलतिर झटारेको छ होइन। विगतमा एक दुई कारोबार दिन त बढ्यो, 3-4 कारोबार दिन, तर ब्याङ्किङमा त्यस्तो उछाल भने आइसकेको छैन। यो फाइनेन्समा एकदमै अर्को हाई बन्नको लागि चाहिँ तयारी गरिरहेको देखिन्छ होइन। मार्केटमा यहीँ हेर्नुहोस् न, यसरी हेर्न सक्नुहुन्छ, यहाँ एउटा बटम टप लाग्यो, अर्को तल बटम लाग्यो, फेरि अर्को टप लाग्यो, अर्को बटम लाग्यो, यो बटमभन्दा यो बटम माथि छ, यो बटमभन्दा यो बटम माथि छ, भनेपछि अर्को टप लाग्यो, फेरि यो बटम, यो बटमभन्दा यो बटम माथि छ होइन। फेरि यहीँ आएर फेरि टप लाग्यो, फेरि यसलाई चाहिँ सहजै तलै आएर फेरि सर्लक्क ब्रेक गर्यो, फेरि रिटेस्ट गर्न आएको छ तलतिर, भनेपछि अब फेरि अर्को माथितिरको यात्रा गर्दैछ फाइनेन्स सेक्टरमा। यसमा पुलको लागि कुनै समस्या भएन, तपाईँले बाई गर्नुभएको छ भने पनि सेलको लागि हेर्नुपर्ने देखिँदैन है त। त्यसै गरी अर्को हाइड्रो पावर इन्डेक्स पनि रहेको छ होइन। हाइड्रो पावर सेम नेप्सेकै देखिन्छ होइन। सेक्टर वाइज चाहिँ कतिपय कम्पनीहरू त अल टाइम हाईमा छन्, कतिपय 1500-1600 पुगिसकेका छन् होइन। हाइड्रो सेक्टरबाट पनि जसको त्यो ब्याङ्किङ अनुसार हेर्ने हो भने 300-400को प्राइसमा हुनुपर्ने कम्पनीहरू लो ग्याप भएको भएर अपरेटरहरूले एकदम प्ले गरेका छन् होइन। यसमा पनि के देखिन्छ त भन्दाखेरि पहिला चाहिँ यो लो हेर्न सक्नुहुन्छ होइन, यसरी के जस्तै यो यताको लो भयो, यो एउटा बटम भयो होइन, यो बटम र यो एरियाको टप र यो एरिया जुन एरियाको टप छ, म एउटा होरिजेन्टल लाइन खिच्छु, यो टप छ। अब यो टपभन्दा यो टपमा लाएर तल बटममा आउनभन्दा माथिबाट चाहिँ अलिकति सस्टेन भएर अलिक के गरेको छ भन्दाखेरि एउटा अर्को चाहिँ पुल ब्याक आउन थालेको छ कि यस्तो यस्तो एउटा उछाल आउन खोजेको छ। लगभग 3-4 कारोबार दिन बढेपछि 2 कारोबार दिन करेक्सन आएको छ। बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई छोडेर पनि माथितिर लागेको थियो, अहिले फेरि भित्र आएको छ।
होइन। अहिले यस्तो अवस्थामा चाहिँ के हुन्छ त भन्दाखेरि अब मार्केटले कतिखेर माथितिरको यात्रा गर्छ, करेक्सन हुँदाखेरि भोल्युम घटेको छ भनेपछि स्मार्ट मनी आउट भएका छैनन्, एक्जिट भएका छैनन्, उनीहरू सबैले माथि जान्छ भनेर सोचिराखेका छन् भनेपछि तपाईँहरूले यस्तो अवस्थामा मार्केट माथि जान्छ भनेर नै सोच्ने हो। तलतिर आउँछ भनेर बेचेर आफ्नो भएभरिको जायजथा अर्काको उसमा सुम्पेर बस्ने चाहिँ ट्याम होइन है त। त्यसरी आज हेर्नुहुन्छ भने एसएफसिएल फाइनेन्स सेक्टरबाट हेर्नुहोस् होइन, एसएफसिएलले एकदमै आज दुई दिने पोजिटिभ सर्किट लागेको छ होइन। हेर्नु न, यस्तै पहिलाको चाहिँ जुन ऊ चाहिँ पहिलाको रेसिस्टेन्स छ त्यसलाई चाहिँ सर्लक्क ब्रेक गरेर माथितिर लागेको छ र एकै दिन अल टाइम हाईसम्म पुग्न खोजेको छ। यसलाई चाहिँ अनएडजस्टेड लगाएर हेर्नुहुन्छ भने एसएफसिएलको ल यसरी हेर्नुहोस्, एसएफसिएललाई अरू कुनै इन्डिकेटरबाट हेर्नु पर्दैन होइन, प्राइस एक्सनबाटै हेर्नुहुन्छ भने पनि अब पहिलाका सर्लक्क सर्लक्क चाहिँ रेसिस्टेन्स तोडेर मार्केटमा माथितिरको अप्पर मोमेन्टम लिएको छ होइन। अब यो अल टाइम हाईमा जानलाई केही छैन, यो 700को आसपास हो पहिलाको 680देखि 700सम्म भनेपछि अहिले 435मा छ यो। भनेपछि सेक्टरमा अथवा स्टकमा चाहिँ एकदमै पोजिटिभ मोमेन्टम छ। अपरेटरहरूले एक एकवटा अथवा दुई दुईवटा चाहिँ स्टक लिँदै अप्पर मोमेन्टमा लिएका छन् होइन। यस्तो कम्पनीहरूमा तपाईँले इन्डिकेटरबाट अथवा फेरि नराम्रो देखिन्छ होइन, ओभरबट एरियामा पुगिसकेको छ, एमएसिडीबाट पनि ठाडो बाई सिग्नल आएको छ भनेपछि हिस्टोग्राम पनि एकदमै ठुलो बनेको छ। अब यस्तो आरएसआईको एरिया चाहिँ अथवा आरएसआई 80को एरियामा पुगिसक्यो भनेपछि फेरि खरिद नगर्ने भन्ने होला। भनेपछि यस्तो स्टकमा लाग्नुभन्दा तपाईँहरूले कस्तोमा देखिन्छ त, जुन स्टक बढेको छैन, अलिकति लो ग्याप देखिन्छ, इपिएस चाहिँ जे होस् 2-4 रुपियाँ भएको होइन, नेटवर्थ पोजिटिभ भएको 100 रुपियाँभन्दा माथि भएको त्यस्तो खालको स्टक खोजेर तपाईँहरूले लगानी गरेर राख्नुभयो भने एक दिन त कसो नबढ्ला होइन, सबैको पालो घुमेर फिरेर आउने हो होइन। तपाईँले त्यस्तो खालको स्टकहरू पनि खोजेर राख्न सक्नुहुन्छ। त्यसै गरी हाइड्रो पावरबाटै हेर्नुहोस् होइन, हाइड्रो इन्डेक्समा हेर्नुहुन्छ भने केबिएसएच कुथेली बुखेरी आज पनि टप गेनरको लिस्टमा देखिएको छ। हिजो केही करेक्सन आएको थियो, डोजी टाइपको क्यान्डल बनेको थियो, सानो बढी थियो होइन, आज फेरि अप्पर मोमेन्टम लिएको छ। यसको आइपिओबाट लिस्टिङ हुँदाखेरि 900 रुपियाँ थियो भने अहिले 1600 भनेको माइक्रो फाइनेन्सहरू A1 micro फाइनेन्सहरू पनि 1600को दाममा चाहिँ पाइएका छन् होइन। यही कम्पनीलाई चाहिँ यसरी हेर्नुहुन्छ भने यसको चाहिँ क्याप हेर्नुहुन्छ भने पब्लिक सेयर जम्मा कति छ त भन्दाखेरि 1,22,000 चाहिँ पब्लिक सेयर रहेका छन्, जम्मा 10% होइन। लोकलको पनि 1,22,000 किता 10% चाहिँ उता लक भएको छ, प्रमोटर सेयर पनि 9.75 चाहिँ अथवा 80 लाख चाहिँ 80% चाहिँ लक छ भनेको 1,22,000। अब 1,22,000 मध्येका सबैको टिएमएस छैन, त्यो फ्लोटेडमा आउँदैन होइन, भनेको लगभग यसको फ्लोटमा आउने भनेको 50 देखि 60 हजार किता हो। भनेपछि एउटै अपरेटरले पनि, एकदम सानो अपरेटरले पनि यसलाई मजाले चलाएर माथिसम्म लान सक्छ। त्यही भएर यस्ता कम्पनीहरूमा उछाल देख्न पाइन्छ होइन। जस्तै अल्फामै हेरौँ, यो यतातिर चाहिँ एकदमै धेरै के भएको छ त भन्दाखेरि चाहिँ एकुमुलेसन भएको छ। यो एरियातिर भएको थिएन बरु होइन, यतातिर आएर प्रफिट बुक भयो। तर अब नेप्से नै माथि जान्छ भन्ने सबैले के सोचेका छन् त भन्दाखेरि मार्केट माथि जान्छ, माथि जान्छ होला भनेर चाहिँ धेरै साथीहरूले सोचेका छन्। यो एरियामा हेर्नुहोस् एकदमै के भएको छ त भन्दा साइडवेजमा भएर एकुमुलेसन भएको छ। त्यसपछि अहिले अब मार्केटमा बढाउँदैछन् प्लेयरहरूले। अब यस्तो कम्पनी कतिसम्म जान्छ त भनेर भन्नुहुन्छ भने त्यस्तो खासै ऊ नै हुँदैन होइन। अब उसको जति पनि जान सक्छ, जस्तै 1600 पुगेको छ। अब यसलाई हामीहरूले केबाट हेर्न सकिन्छ भन्दाखेरि 81मा छ आरएसआईको लेभल, एमएसिडीबाट पनि ठाडो बाई सिग्नल छ भनेपछि यस्तो कम्पनीमा तपाईँहरूले पहिले ख्याल गरेर राख्ने हो कि यस्तो कम्पनी यही एरियातिर कम्तीमा पनि 700-800 अथवा 900को आसपासतिर किन्नु पर्थ्यो होइन, त्यो अवस्थामा त किन्नु भएन। भनेपछि अब हामीहरूले यस्ता रिटेस्ट गर्न आएको बेलामा हुनसक्छ चाहिँ किन्न सकिन्छ। यस्तो कम्पनीहरूलाई तपाईँले विशेष वाच गर्न वाच लिस्टमा राख्न सक्नुहुन्छ होइन। तर अहिले चाहिँ झ्याप्पै गएर किनिहाल्ने भने होइन, अल टाइम हाईतिर पुगिसकेका छन् यिनी कम्पनीहरू होइन। मिडियम बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई पनि छोडेर माथितिरै क्यान्डल बनेका छन्। अब यसको टार्गेट चाहिँ पहिलो टार्गेट चाहिँ कम्तीमा पनि 2000को देखिएको छ, 2090को होइन। अब त्यहाँ पुग्ला नपुग्ला, अब यहाँ फिबोनाचीबाट चाहिँ त्यस्तो देखिन्छ। त्यही भएर तपाईँहरूले बाई गर्दाखेरि चाहिँ एकदमै ख्याल गर्नुहोस्, लो क्याप कम्पनीहरू इपिएस र नेटवर्थ राम्रै भएका कम्पनीहरू किनेर राख्नुभयो भने अबको बुलमा एकदमै राम्रो पैसा कमाउने चान्स हुन्छ। त्यसै गरी आजको फ्लोर सिट पनि एकचोटि हेरौँ होइन। कुनै ब्रोकरले हिजो 58 नम्बर ब्रोकरको अलिकति सेल देखिन्थ्यो, आज के छ? आज 58 नम्बर ब्रोकरको अलिकति सेल देखिन्छ, 41को चाहिँ अलिकति बाई छ भनेपछि 58 नम्बर ब्रोकरको केही सेलिङ देखिएको छ होइन। 58 नम्बर ब्रोकरले एनआरएनलाई बाई गरेको छ अलिकति धेरै र सेलिङ धेरै देखिएको भएर एभरेजमै छ, त्यति धेरै सेलिङ बढी पनि होइन। एनआरआइसी 71% सेल गरेको छ। एसएस प्रोको एआई सिग्नलबाट केही बाई सिग्नल आएको छन् भने म त्यो पनि देखाइदिन्छु। सर्ट टर्मको लागि चाहिँ केही बाई सिग्नल छन् भने यो एआईले जेनेरेट गर्ने कुरा हो होइन। यसमा एएलबिएसएल 1165 रुपियाँ टार्गेट राखेर स्टप लस 917 रुपियाँ। त्यसै गरी एनएमबी चाहिँ रहेको छ लघुवित्त होइन, यसको चाहिँ स्टप लस 663 राखेर टार्गेट 841। त्यसै गरी सबैको लघुवित्त होला यो होइन, टार्गेट 1255 राखेर स्टप लस 988। यो त ऊ भइहाल्यो, म्युचुअल फन्डलाई हामीले हेर्दैनौँ। त्यो एसएमएफपिएसलाई हेर्नुहुन्छ भने स्टप लस 1280 छ भने टार्गेट 1626 रुपियाँ रहेको छ होइन। तपाईँहरूले पनि एकदमै संयमित भएर मार्केटलाई एकदमै वाच गर्नुहोस्। तपाईँले अरू काम छ भने पनि अहिले मार्केटलाई एकदमै वाच गर्नुपर्ने बेला छ होइन, किन भन्दा रेसिस्टेन्टको एरियामा पुगिसकेको छ र यसलाई ब्रेक गर्ने चान्स एकदमै हाई रहेको छ। तपाईँले पनि आफ्नो तरिकाले एनालाइसिस गर्नुहोस्, त्यही अनुसार ट्रेड गर्नुहोस् है त। आजलाई यति नै गरौँ। हस्त, धन्यवाद, नमस्ते।